सेवारो, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ। लागेको है छोरी खोइ।
यतै जाडोले ऊ हातै लुकाइरहेछ, कति साह्रो चिसो।
ल हिँड हिँड हिँड, आएँ म। ल बार्ताम होटलमा छौँ यतिखेर। यहाँ चाहिँ तपाईँहरूले मिठो थुक्पा, सिकुटी, साँधेको पोलेको मासु, लोकल कुखुरासम्म पनि खानु पाउनुहुन्छ। एकदम सेवारो, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ माङसेबुङ बाट धनकुटासम्मको यात्रा छ। म चाहिँ ससुराली छु, घरबाटै भिडियो बनाउँ भनेको, घरमा त्यही इमर्जेन्सी भएर भिडियो बनाउनु पाइएन। बाटोमा हामी चाहिँ अहिले खाजा खाने ठाउँबाट, घरै जस्तो भयो, खाजा खाने ठाउँबाट चाहिँ ओपन गर्दैछु। ल त है, सम्पूर्णले हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कहाँसम्म के हुन्छ होइन। हामी थोरै थोरै
होइन, होटलमा पनि त्यस्तो हुन्छ होला।
लगायत खानालाई रेडी छ। भाइ छ सुभाष, अनि मेरो घरवाली, छोरी कान्छी,
मासुमा त्यसै भनौँ न, हामी गएर आफै
होटल बार्ताम होटलमा खाजा मोमो मिठो छ। मिठो छ मोमो, कतिको मिठो छ?
थुक्पा पनि एकदम मिठो रहेछ।
नानी, मोमो कस्तो छ?
थप्नु लाउँदा पनि आफै थपी खानु भनेर भन्नु लाउनु।
मिठो छ? थुक्पा कस्तो छ डार्लिङ?
मिठो छ, एकदम मिठो बनाउनु भएको छ।
मासु पनि थपेर खाइन्छ नि फेरि हामी त।
जो फोनमा बोलेको बोलेकै छन्। हामी चाहिँ थुक्पा थप्नलाई रेडी गर्दैछौँ। ल त गाइजहरू, बार्ताम होटलमा छौँ यतिखेर। यहाँ चाहिँ तपाईँहरूले मिठो थुक्पा, सिकुटी, साँधेको पोलेको मासु, लोकल कुखुरासम्म पनि खानु पाउनुहुन्छ। एकदम मिठो नै बनाउनुहुन्छ। म चाहिँ अब सधैँ यहीँ टेस्ट गरेर म सधैँ यहीँ खाइरहन्छु। त्यही भएर अन्ली गाइजहरू, बार्ताम होटल आउनुहोस्, मिठो स्वादको खाना होस्, एकदम रमाइलो छ, खुसी छ। यहाँ खाना बस्नलाई साथै खाजाको पनि राम्रो व्यवस्था छ भनेको चाहिँ यहाँ थुक्पा स्पेसली थुक्पा मिठो पाउँछ, अरू चिजहरू पनि राम्रै पाउँछ, राम्रो पाउँछ, एकदम राम्रो छ। आफ्नै होटल आफै कुक भएको कारणले उहाँहरूले त्यस्तो नराम्रो कहिले खुवाउनु पनि हुन्न सधैँ। र यो त एकदम राम्रो छ है गाइजहरू। हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ बार्ताम होटलमा। अनि मेरो गाडी एउटा यो हो, अनि एउटा यो हो, दुईवटा गाडी छ। ससुराली जाँदै गरेँ आयो म चाहिँ होइन। आउनु त्यही भएर है, दुःख सुख काम गर्दै है। ल त गाई, ल अब बार्ताम होटलकोबाट चाहिँ गएको छु। यो चाहिँ ओनर हो, ओनर हो। अनि चाहिँ मेरो डार्लिङ हो।
धोएको छैन, लुगा त्यस्तै न।
ल गाइजहरू, हामी चाहिँ पञ्चमी कटेर आइसक्यो। ए समाउँदा।
यहाँ जाडो भएको बेलामा कि। कन्याटारतिर लाग्यो है, के साह्रो चिसो छ्या। नानी, जाडो छ कि तातो छ? चिसो नि। आइसक्यो, बाटो पनि के साह्रो खतम, बाटो त्यस्तै, चिसो त्यस्तै। चिसो, के साह्रो चिसो बढेको।
गाइजहरू, अब चाहिँ हामी पोखरी आइङ्ले गाउँ। यहाँ सालो भाइ पनि आइपुगेको छ, कान्छा सालो। यहाँ अर्को भाइलाई बिदा गर्न आँटेको यहाँबाट। त्यही भएर चटक चिटिक्क बारी बाँध है कान्छा पछाडि। मेरो के बान्नु?
लुगा छ हौ।
के छ लुगा अलिकति छ।
केही छैन यहाँ फेरि, लुगै मात्रै।
चुलार बाँध।
समाउँदैन त्यसले त समाउँदैन।
लागेको है छोरी खोइ।
जाडोले ऊ हातै लुकाइरहेछ, कति साह्रो चिसो।
ल हिँड हिँड हिँड, आएँ म। ल बुधबारे बजार आइपुग्यौँ यतिखेर। अब यहाँ बुधबारेमा फेरि खाजा खाने प्रोग्राम छ। बिचको भ्लगहरू, बिचको कुनै पनि कुरा भिडियो गरिएको छैन। आज परिवारसँग हिँडिरहेको कारण। अनि यहाँ हामी चाहिँ खाजा खाँदैछौँ। एकदम चिकन मोमो मिठो पाउँदो रहेछ, त्यही भएर मेरो बुढीले फेरि खाँदैछ खाजा चिकन मोमो।
मिठो छ।
छोरीले चाहिँ मोमो खाँदैन रे आज। उता चाहिँ सालो कान्छु हो लिन आएको अरे दिदीबहिनीलाई, खुसी भएर नाक ठुलो भइरहेछ।
भेज मोमो के को चिकन मोमो?
एकदम मिठो पाउँदो रहेछ।
म चिकन मोमो खान्छु जस्तो लाग्यो, भेज मोमो खाँदैछु जस्तो।
म चाहिँ रातो चिया खाँदैछु, म चाहिँ ब्ल्याक टी खाँदैछु। त्यो मेरो ठुलो छोरी माउली जानु पाएर खुसी भएर यिनीहरू। मेरो छोरीले लुगा सुद्धा हात खोलेर भित्र लगाइरहेछ। ल त है, के खाएको छोरी? मिठो छ? ल छिटो खा, छिटो छिटो। लु खोइ खाएको, सिर्फ सिर्फ खाऊ न।
किन चिया सेलाइन्छ? चिया सेलाइँदैन त अनि। वर्षै पछि ल्याउँदै आमा बुवा बुढाबुढी होइन, उनीहरू पढ्दै के को नहुनु नि, लेखकोहरू पो छिटो बुढाबुढी हुँदैन त। हामी त भनेको त अब बेसी पो त दमकै अलिकति अलिकति मात्र यो त्यति गर्मी हुँदैन र यतिखेर।
यहाँबाट हिँड्नलाई रेडी हुँदैछौँ हामी। यहाँ सबैजना, भाइले बाइक झिक्दैछ, छोरी पनि रेडी हुँदैछन्। जे बुधबार एउटा अब फर्किनलाई रेडी। कान्छा गाडीमा चढिसक्यो, मेरो घरवाले पर्खिरहेछ, वेट, म भिडियो बनाइरहेको छु। ल त है गाइजहरू, भरे शुक्रबारे पुगेपछि प्लस हामी शुक्रबारे बजारमा आइपुगेका छौँ। बजारमा पुरानो डिजाइनले आलुहरू रोप्नु भएको छ, आलुहरू आलु छ, सिटुनी देखि माथिसम्म नै छ बजार चाहिँ। चिटिक्कै परेको अदुवा पनि रहेछ त है यहाँ त। सेवारो के छ?
ल दसैँ तिहार भन्दा।
हामी घर आइपुग्यौँ, ससुराली घर आइपुग्यौँ होइन। कसरी छ बाइक छ यहाँ। हामी चाहिँ अब म चाहिँ आउने बित्तिकै अम्बक खाँदैछु। बजार आयौँ, ससुराली घर आयौँ हामी। अब सबैजना तम तयार छ। म चाहिँ अब अम्बक नानीहरू ल्याएर अम्बक खाँदैछु भन्दै है आजको चाहिँ भ्लग इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै नगेन धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु है त। ल त गाइजहरू, ओके बाई बाई। मैले छोरी खै बाई बाई गर्दै अलिक मजाले यता हेरेर ल।